स्मेल आएको छ, वा, फ्याट छ है। हेलो, हाई, सेवा सेवारो, नमस्ते, good evening everyone, welcome back to my Anita Rai YouTube channel. नयाँ पुरानो सबै साथीहरूलाई मेरो च्यानलमा स्वागत छ। अहिले चाहिँ म पोर्क रेडी गर्दैछु, मतलब बेलुकाको लागि डिनर रेडी गर्दैछु है साथीहरू। अनि पोर्क मैले यहाँ बोइल गरेर राखिसकेको छु। त्यसपछि यहाँ चिकन पाकिरहेको छ। अनि मैले दाल चाहिँ पकाइसकेको छु है मैले। अनि खाना बाँकी छ, खाना बनाउन बाँकी छ। अब यहाँनिर यसको लागि हल्का कस्तो आधा घन्टाभन्दा बढी मैले बोइल गरेको छु। हो, पोर्क चाहिँ फाइनल्ली पाक्न लाग्यो है साथीहरू। अनि यो चाहिँ मैले अलिकति पहिले पहिलेको जस्तो बढी ग्रेभी बनाउन चाहिनँ आज, किनकि अलिकति फर्स्टै बनाउँ भनेर चाहिँ हल्का, तर मिठो स्मेल आएको छ। वाउ, लुक्स वाइज पनि मिठो छ है। सो यहाँ चाहिँ मैले चिकन ग्रेभी अलरेडी रेडी गरिसकेको छु। यसमा दाल पाकेको छ। अब हो, यो चाहिँ अघि यो चाहिँ के भन्छ, क्या मिठो छ क्या तरुल हो। ए, यो चाहिँ के भन्छ भने पिँडालु। यस्तो मिठो टेस्टी छ, यस्तो मिठो छ। यो पनि यस्तो राम्रो छ, देखिरहेको छ। ए, म त खाना मारेँ भनेर त खानाको ग्यास अफ गरेर सोचिरहेको थिएँ। यो चाहिँ पिँडालु है साथीहरू। अनि म चाहिँ अघिदेखि खाँदैछु, यस्तो मिठो छ, यस्तो मिठो छ। कत्रो कत्रो थियो, कत्रो थियो भन्ने कुरा त तपाईँहरूले यो देखेर थाहा पाउन सक्नुहुन्छ। यस्तो एउटा पिस के, यसको मतलब एउटा राउन्डको चाहिँ हामीले 4 पिस बनाएर खाएको। यति मिठो, यति मिठो। वाउ, अघि तातो तातोमा त खासै मिठो थिएन। सो मैले चाहिँ यहाँ साग एड गरेको छु है साथीहरू। वाउ, कस्तो राम्रो देखेको छ। मैले त्यो एकदमै बोइल गरेर पनि होला, यस्तो बोइल गरिसकेपछि चाहिँ यो पानी आउँदैन रहेछ कि, ए पानी आउँदैन, सरी, यो तेल आउँदैन रहेछ कि मिस यसको। मैले फेरि थोरै तेल एड गरेको थिएँ, थोरै तेल लाएर मात्रै बनाएको थिएँ नि त, त्यही भएर पनि त्यो यो खासै उ छैन। Let's see कस्तो बनाएँ, यत्तिकै राम्रो देखिएको छ है देखिन चाहिँ। कस्तो कति धेरै फ्याटी छ क्या। अनि यो साग पनि हेर्दाखेरि खाउँ खाउँ भइसकेको छ, मेरो माउथ वाटरिङ भइरहेको छ, एकदमै भोक पनि लागिरहेको छ। सो साथीहरू, अहिले चाहिँ म खाना खान लागेको छु। पोर्क यस्तो राम्रो भएको छ है। Let's start. अनि यहाँ चाहिँ चिकन छ, अनि यहाँ चाहिँ यस्तो फ्याट छ है, यति धेरै फ्याट छ। अनि यो चिकन छ, यसमा दाल छ। अनि यहाँ चाहिँ मैले अचार पनि राखेको छु, यो घरको अचार खोटाङबाट आमाले पठाइदिनु भएको। कस्तो राम्रो साग भएको छ सागसँगै।
राम्रो भएको छ। वा, स्पाइसी स्पाइसी पनि भयो। एकदम मिठो भएको छ। खासै ओइली पनि छैन। ठुलो पिस भयो। दुई पिस खाँदै पुग्यो। यो वाला फ्याट मैले दुई पिस खाएको अमन भयो। ओहो। यहाँ हेर। टु होइन सबै। अबि के गर्नुभएको हौ? Good afternoon everyone, as usual म चाहिँ यहाँ कपाल सुकाउनको लागि माथि आइरहेको छु, बट अर्को कामको लागि रेडी पनि हुँदै थिएँ, बट त्यतातिर चाहिँ अहिलेको लागि क्यान्सल भयो। अनि त्यही भएर म चाहिँ घाम ताप्नको लागि भर्खर भर्खर आइरहेको छु। अलरेडी मेरो कपाल सुक्न पनि लागिसकेको छ, बट अघिसम्म त पानी पर्ला पर्ला जस्तो भएर एकदमै घाम पनि हराइसकेको थियो। अनि बट पानी फेरि अहिले भर्खरै घाम पनि लाग्यो कि, अनि त्यही भएर पनि म छतमा एकछिन भयो भने टाउको सेकाउनु पऱ्यो भनेर आइरहेको छु। मलाई चाहिँ चाँडै चिसोले भेटिहाल्छ, त्यही भएको कारणले पनि घाम लागेको बेला एकछिन सेकौँ भनेर, घाम तापौँ भनेर आइरहेको छु। सो अनि अहिले चाहिँ अब देशको स्थिति परिस्थिति अनि अन्तर्राष्ट्रिय स्तरमै अलिकति अब यो अलिकति टेरिबल सिचुएसन भइरहेको छ नि त। अनि त्यो देखेर चाहिँ हल्का अब के हुने हो कि, भोलि के हुने हो कि। अनि मैले अब त्यत्रो अब I don't know exactly, मैले खासै न्युज पनि हेरिराख्दिनँ है। अनि झट्ट झट्ट आएको बेला चाहिँ देखेको, अनि धेरै धनजनको क्षतिहरू धेरै नै नष्ट भएको पनि सुनेको चाहिँ छु मैले है।
बट अब एक्ज्याक्टली के हो चाहिँ थाहा भएन। तर पनि अब आफूले यसो एउटा मानवताको हिसाबले सोच्दाखेरि पनि कति गाह्रो भइरहेको होला, कस्तो कस्तो परिस्थितिबाट गुज्रिराख्नु भएको होला, कस्तो कस्तो सिचुएसन भइरहेको होला, कति धेरै डराइराख्नु भएको होला, जिउनको लागि कति धेरै स्ट्रगल गरिराख्नु भएको होला भन्ने त्यो खालको फिल पनि हुन्छ कि म बेलुका सुत्दाखेरि। अनि अलिक त्यो देखेपछि यस्तो झसङ्ग हुन्छ कि ओहो, यस्तो सिचुएसनमा कसरी बसिराख्नु भएको होला। सो बाहिर चाहिँ घाम ताप्ने भनेर बसेको, बट घामभन्दा बढी हावा आइरहेको भएर म चाहिँ भित्र आएर तपाईँहरूसँग कुरा गर्दैछु। अनि अहिले चाहिँ अब हाम्रै देशमा पनि अब भोलि अब चुनाव भएको कारणले पनि सो कस्तो खालको क्यान्डिडेट अगाडि आउनुहुन्छ या कुन पार्टी अगाडि आउँछ या त्यो खालको एउटा एक प्रकारको सबैलाई क्युरियोसिटी पनि छ। अनि हामीले गरेको भोट या हामीले गरेको विश्वासले भोलि गएर कस्तो खालको काम गर्ने भन्ने पनि अर्को क्वेसन मार्क उठिरहेको हुन्छ सबैको मनमा डेफिनेटली। अब जति पनि अहिलेसम्म हामीले देख्यौँ, जति पनि भोग्यौँ, त्यो पहिलेको जति पनि नेताहरूले गर्नुभएको करप्सन अब हामीले न्युजहरू देखिरहेको हुन्छ, यति यसरी यसरी यस्तो यस्तो करप्सन गर्यो, यस्तो यस्तो ठाउँ बनिन्थ्यो होला, यत्रो यत्रो सम्पत्तिहरू लुकाएर राखेको थियो, यति यस्तो यसरी करप्सन गरेको थियो भन्ने कुराहरू न्युजहरू हामीले सुनिरहेको हुन्छौँ नि त। अनि त्यो फेरि पनि दोहोरिने हो कि भन्ने खालको एक प्रकारको मनमा डर या हामीले गरेको विश्वासको परिणाम कस्तो हुन्छ भन्ने पनि त्यो क्वेसन मार्कहरू उठिरहेको हुन्छ हामीलाई, हामी सबैलाई। अब भोलि अब डेफिनेटली अब सबैजनाले बुझ्नुभएको होला, सबैजनाले बुझेर आफूले चिनेर मान्छे चिनेर अब भोट गरौँ भन्ने त त्यही सबैलाई त्यो हुन्छ। अब एक दुई दिनको दुई चार पैसामा बिकेर कसैको लैलैमा लागेर या कसैको मन राखिदिनको लागि भन्दा पनि अब आफूले जानेको या आफूले देखेको आफूले मनले खाएको नेताहरूलाई चाहिँ हामीले भोट दिन पाए, उहाँहरूलाई जिताएर अगाडि माथि पुर्याउन पाए अनि देशमा केही हुन्थ्यो कि भन्ने एउटा एक प्रकारको मलाई पनि लागिराखेको छ। डेफिनेटली अब पहिलेको नेताहरूले जति गरिराख्नु भएको थियो या गर्न खोज्नु भएको थियो या गर्न खोज्नु भएको थिएन त्यो त हामीलाई थाहा भएन। अब यस्तो यस्तो करप्सन, यति यति खरब खरबको करप्सन गरेको भन्ने कुराहरू चाहिँ हामीले सुनिरहेको हुन्छ। अब अहिलेको हामीले जुन चुन्दैछौँ, जसलाई चुन्दैछौँ, उहाँहरूले चाहिँ अब हाम्रो विश्वासमाथि घात चाहिँ गरिदिनु हुन्न कि भन्ने छ। उहाँहरूको अब आफ्नो आफ्नो के भन्छ एजेन्डाहरू बोकेर आफ्नो आफ्नो तरिकाले हिँडिराख्नु भएको छ। अब हिँडिराख्नु भयो भने त आज त स्टप पनि भइसक्यो होला हिजोदेखि त। अनि अब भोलिको चुनावमा हामीले डेफिनेटली राम्रो क्यान्डिडेटलाई चुनेर माथि लान्छौँ होला भन्ने आशा पनि छ है साथीहरू। अनि हामीले सोचेको जस्तो, हामीले खोजेको जस्तो नेताहरूलाई अगाडि राख्न पाए देशलाई राम्रो हुन्थ्यो कि भन्ने पनि छ है। यही चुनावको लागि खटिनलाई बिराङ पनि जानुभएको छ है। अनि अब रातभरि मतलब 1 बजेसम्म त हिँड्नुपर्छ, यताउति सबै हेर्नुपर्छ, निरीक्षण गर्नुपर्छ भनेर भनिराख्नु भएको थियो। अब पहिलेको चुनावमा त यस्तो खालको थाहा पनि थिएन र भएको पनि थिएन भन्दै हुन्थ्यो बिराङले पनि। अनि अहिलेको चाहिँ अलिकति अब संसदीय चुनाव भएको कारणले पनि अनि त्यसमाथिको अब यो नयाँ नयाँ दल के भन्छ नयाँ क्यान्डिडेटहरू धेरैजना उठ्नुभएको या पुरानोहरू पनि उठ्नुभएको कारणले अब हुनसक्छ द्वन्द्व हुनसक्छ, अलिकति त्यहाँ राजनीतिक हुनसक्छ भनेर चाहिँ अलिकति योपालि चाहिँ अलिक गाह्रो भएको हो भनेर पनि भन्दै हुनुहुन्थ्यो। नत्र पहिले चाहिँ अब हामी बोलेको अब 6, 7 अलमोस्ट 8 वर्ष हुन लागिसक्यो। अनि त्यो बिचमा त अब एकपल्ट चुनाव त भएको थियो, तर पनि त्यतिखेर यस्तो खालको कन्टिन्यू खटिनुपर्ने या यस्तो गर्नुपर्ने सेनाहरूलाई चाहिँ त्यो थिएन नि त। अनि अब यता पुलिस यता डिपार्टबाट अनि सशस्त्रबाट चाहिँ उहाँहरू चाहिँ अब प्रायः खटिनुहुन्थ्यो, तर अब सेनाहरूको त्यस्तो खास साह्रो हुन्थेन भनेर मैले पनि थाहा थिएन। अनि सो यसपालि चाहिँ एकदमै धेरै उनीहरूलाई पनि राति 1 बजेसम्म हिँड्नुपर्ने, यता निरीक्षण गर्नुपर्ने, के छ कस्तो छ अवस्था, कस्तो मान्छेहरू हिँडिरहेको छ भनेर। अब उता त अब फेरि बोर्डर साइड पनि हो नि त इन्डिया र नेपालको, अनि त्यो भएको कारणले नि हिँडिराख्नुपर्छ 1 बजेसम्म, अलिकति गाह्रो गाह्रै छ भन्दै हुनुहुन्थ्यो। अब यस्तो हुन्छ कि अनि मलाई चाहिँ यो बिचमा त अब होली थियो, प्लस अब नारी दिवस अनि अरू अरू शनिबार पनि थियो, त्यो भएको कारणले चाहिँ अनि यही आश गरिराखेको हुन्छ नि त। अब सरकारी बिदा हुनेहरूले त अब कुनै दिन सरकारी छुट्टी भयो भने त्यो दिन घर बस्नु पाइन्छ भन्ने खालको। अनि त्यो यो बिचमा चाहिँ अनि एक हप्तै जस्तो छुट्टी थिएछ, बट त्यही बेला चाहिँ चुनाव परिदिएको भएर छुट्टी नै मिलेन। अनि त्यो एक प्रकारको त्यो छुट्टी चाहिँ युटिलाइज गर्न पाइएन सँगै भन्ने खालको मलाई चाहिँ त्यो ऊ भइरहेको छ कि पछुतो भइरहेको छ भनौँ न। मलाई त के अब सँगै हुन्थ्यौँ, ऊ यो चुनाव थिएन भने चाहिँ अब सँगै हुन्थ्यौँ भन्ने त्यो खालको एउटा पछुतो मनमा लागिरहेको छ, किन छुट्टीकै बेला चाहिँ पारेछ नि भन्ने खालको लागिरहेको छ। बट अब let's hope अब सकिसक्न लाग्यो अनि राम्रो होस् भन्ने पनि छ। भोलि त चुनाव, अनि त्यसपछि अब मेबी चाँडै नै छुट्टी हुन्छ होला। बट यो के भन्छ सरकारी बिदा हुँदा चाहिँ अब युटिलाइज गर्न पाइएन भनेर चाहिँ अलिकति मलाई मन दुखेको हो साथीहरू। र पनि अब हामी हो साँच्चीकै चुनाव लागेको छ, बाहिर त म निस्केको थिएन, बट सबै पसलहरू प्रायः बन्द रहेछ, सबैजना चुनावको लागि घर जानुभएको हुनसक्छ। सो साथीहरू, यस्तो मिठो हावा चलिरहेको छ है, अनि यति सुनसान छ काठमाडौँ, एकदमै सुनसान छ, एकदमै मजाले चुनाव लागिसकेको छ सबैजनालाई। बाहिर गएर आएको है म, अनि त्यो बाहिर जाँदाखेरि चाहिँ यति सुनसान, पब्लिक गाडीहरू एउटा पनि नहिँडिरहेको। अनि अब भोलि त चुनाव भएको कारणले आज सबै प्राय मान्छेहरू अब गाउँघर जानुभएको हुनसक्छ, त्यही भएको कारणले पनि यति सुनसान। मलाई त कस्तो डर डर पनि लाग्यो, किनकि अब यताउति हेर्छु कोही पनि नभएको, कस्तो कस्तो अर्को खालको फिल भइरहेको। यस्तो खालको सुनसान, यस्तो खालको माहौल प्राय देखेको थिएन। अब दसैँ तिहारमा पनि धेरै नै मान्छे हुन्थ्यो। त्यो चाहिँ अब त्यो कर्फ्यू लागेको बेला पनि, कर्फ्यू कि कर्फ्यू के भन्छ, कर्फ्यू लागेको बेला पनि यति धेरै मान्छेहरू हुनुहुन्थ्यो त्यतिखेर त यताउति यताउति हिँडिराख्नु भएको। बट यो चुनावको माहौलले गर्दा होला यति सुनसान, यति सुनसान थियो है सडक, अनि गल्लीहरू त झनै सुनसान। अनि मलाई चाहिँ कस्तो कस्तो डर डर पनि लाग्यो। अनि सो म चाहिँ अहिले यहाँ कपडा उठाउनको लागि आइरहेको छु। सबैजनाले अब राम्रो, हामीलाई हित गर्ने, अब सबैजनाले हाम्रो अनि राम्रो प्लस अनि हामीलाई हित हुने काम गर्ने नेता चुनौँ भन्ने आशा छ है। अब चुनाव भोलि त भइ पनि सक्छ, मेबी यो भिडियो आउँदाखेरि त सकिसकेको हुन्छ। So let's hope for the best है साथीहरू। अनि अब बिराङहरू पनि एकदमै खटिराख्नु भएको छ राति रातिसम्म पनि। अनि मलाई चाहिँ यस्तो रिस उठिरहेको छ कि, किनकि अब मैले यति कुराहरू सम्झिरहेको हुन्छु, बट उसले सबै कुराहरू बिर्सिरहेको हुन्छ। अनि मैले यहाँ हुँदाखेरि पनि यहाँबाट जाने बेलामा कपडाहरू सबै उसको यहीँ छ नि त, अनि त्यही भएको कारणले चाहिँ चिसो कपडा लानु भनेर एक जोड मात्रै भनेको, बट ऊ यति धेरै नमानेर मलाई अट्दैन अट्दैन, ब्यागमा अट्दैन भनेर रिसाउनु भयो। बट अहिले यस्तो चिसो छ, गाडीमा हिँड्नुपर्छ रातभरि रातभरि भनेर भनिराख्नु भएको थियो। अनि सो आफ्नो बुढीले भनेको कुरा नमान्दाखेरि त्यस्तो दुःख पाइन्छ भनेर म चाहिँ जे होस् उसलाई एकदम मिस गरिरहेको छु। चिसोमा अब एकदम मलाई त चिसो लाग्छ, अनि त्यो भएको कारणले पनि उसलाई झन् कस्तो चिसो लागिरहेको होला, गाडीमा त झन् कति चिसो हुन्छ भनेर मैले चाहिँ त्यो सोचिरहेको छु। त्यस्तो त्यस्तो दुःख गरेर गरिराख्नु भएको छ है। Let's see. म चाहिँ अहिले फटाफट कपडा उठाउँछु। बाबुहरू पनि मसँग आउने आउने भनेर झगडा गरिरहेको छ, रुँदैछ, दिदीहरूले हेरिराख्नु भएको होला। अनि म चाहिँ फटाफट कपडा उठाएर जान्छु। एकदमै बेलुका बेलुका 2 बजीदेखि चाहिँ यो काठमाडौँमा चाहिँ घामै लाग्दैन कि, 2-4 दिन भइसक्यो। एकदमै पानी पर्ला जस्तो हुन्छ, अनि पानी पनि पर्दैन। फेरि राति चाहिँ ऊ हल्का हल्का के भन्छ स्टार ताराहरू देखिरहेको छ। अनि पानी पर्दै चाहिँ एकदमै बेस्ट हुन्थ्यो अहिलेको सिचुएसनमा, बट पानी नै पर्न सकिरहेको छैन। I don't know why. अब यो वातावरणको पोल्युसनले गर्दा पनि होला। गाउँघरतिर त फेरि पानी आयो अरे अस्ति 2-4 दिनसम्म, 2-4 दिन कन्टिन्यू, बट यतापट्टि पानी आउनै सकेको छैन। पानी आइदिए एकदमै राम्रो हुन्थ्यो। बट दिउँसो चाहिँ अब 2 बजीदेखि घाम चाहिँ लाग्दैन। अनि म चाहिँ कपडा उठाउँछु अब।